हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
भन्ने मुख्य कुरो त उमेश र बोबीको अथवा कविताको प्रेम कथा त्यो आफ्नो ठाउँमा छ, त्यो भित्री कथा हामीले देखाएको छैनौँ, किनकि कतिपय कुराहरू चाहिँ नि चलचित्रमा, पहिलो चलचित्रमा देखाउन नमिल्ने थियो अथवा त्यो समयको अभाव भनौँ अथवा त्यो एउटा परिधि 2 घन्टाको परिधिभित्र सबै कुरा अटाउन नसक्ने भएकोले गर्दाखेरि त्यो पाटो एउटा छँदैछ। तर त्यो बाहेक चाहिँ नि उमेशको सङ्घर्ष र सफलताको कथा बोबीमा देख्न पाइन्छ र यसको चाहिँ सम्पूर्ण छायाङ्कन नेपाल र नर्वेमा हुनेछ। तर नर्वेमा यसपालि अलिकति बढी हुन्छ, हामीले 50% नर्वेमा खिच्छौँ, किनकि बच्चामा यहाँ सङ्घर्ष गऱ्यो, त्यस पछाडि ठुलो भइसकिसके पछाडि जति पनि सङ्घर्ष गरेको भनेको उमेशले नर्वेमै हो र पोखरा, काठमाडौँ र नर्वेमा हुनेछ। यो चलचित्र चैतको दोस्रो हप्तादेखि हामी फ्लोरमा जानेछौँ, नर्वे जानेछौँ। त्यस पछाडि नर्वेको पार्ट सिद्धाएर सेकेन्ड पार्ट काठमाडौँमा आएर खिच्नेछौँ। त्यति नै हो। रमाइला कुराहरू धेरै छन्, सायद त्यो एक्सपिरियन्सहरू अहिले उमेश र कविताले पनि सुनाउलान् कुन कुन कुराहरू। मलाई त धेरै टच भएको छ, तपाईँहरूलाई पनि टच हुन्छ होला। म 5 दिन अगाडि पनि हामी स्क्रिप्टमा बस्दाखेरि मैले त्यो आँसु थाम्नै सकिनँ। त्यसमा गिरी राज र नरेश सरकारसँगै हुनुहुन्थ्यो, मेरो आँसु एकदमै बररै झऱ्यो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै कुनै कथाले त्यो एकदमै भित्र मनमा गएर हान्दो रहेछ क्या, त्यो थाम्न सकिनँ मैले। म त्यति बेला पनि रोएँ र सायद त्यो रुनु भनेको नै सायद म आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि फिल्म बनाउँदैछु क्या। मैले त्यो पैसा कमाउनका लागि वीर विक्रम चाहिँ कमाउँछु भन्ने आशले नै बनाएको वीर विक्रम 2 चाहिँ। अब त्यो चाहिँ नि कतिको चल्छ चल्दैन थाहा छैन। वान सेकेन्ड, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो र यो चाहिँ सपोर्ट, माया निरन्तरता जारी रहोस्। धन्यवाद।
अब कविताले आफ्ना कुराहरू राख्ने अनि कवितापछि उमेशले आफ्ना कुरा राख्ने अनि तपाईँहरूका पनि केही जिज्ञासाहरू होलान्, त्यो जिज्ञासा मेटाउने।
नमस्ते सबजनालाई अनि thank you so much for coming. आज स्याटरडेको दिन भएर पनि तपाईँहरू सबैजना यति धेरै आइदिनु भयो, thank you so much. त्यही नरेश दाइले भन्नुभयो जस्तै अब योपालि चाहिँ बोबी टूमा बाँकी रहेको कथा उमेशको कथा, मेनली उमेशको कथा आउँदैछ। म पनि एकदम एक्साइटेड छु। फेरि त्यही हो, अलिकति कुराहरू सम्झाउने इमोसनल भइहाल्छु अनि फेरि तपाईँहरूले नायिकाको रुवा बाजी त्यो भनेर लेख्नुहुन्छ। एनिवेज, तर अब उमेशको कथा आउँदैछ। उमेशलाई मलाई भेटेपछिको कुराहरू चाहिँ सबै मलाई आफूलाई थाहा छ, तर भेट्नुभन्दा पहिलाको कुराहरू हामी कहिलेकाहीँ उमेश र म बस्दाखेरि उमेशले मलाई कुराहरू भन्नुहुन्थ्यो, जस्तै सानोमा स्कुलको फी तिर्न नसकेर उसलाई क्लासको बेन्चमा उठाउँदाखेरि उसलाई अप्ठ्यारो लाग्ने, लाज लाग्ने कुरा। म चाहिँ प्रायः म पनि उठ्थेँ स्कुलको क्लासको बेन्चमा, तर म होमवर्क नगरेर या नराम्रो नराम्रो काम गरेर म बेन्चमा उठ्थेँ। तर उमेश चाहिँ बिचरा फी तिर्नु नपरेर उसको बेन्चमा उठाएको कुराहरू सुन्दाखेरि चाहिँ म भित्रभित्र चाहिँ एकदम नरमाइलो लाग्थ्यो, इमोसनल भइरहेको हुन्थ्यो। तर बाहिर चाहिँ मैले उमेश त्यस्तो नहोस् भनेर चाहिँ मैले उडाइदिन्थेँ क्या, हाँसिदिन्थेँ, ए भेजिन्थेँ, यस्तो यस्तो भनिदिन्थेँ। तर पछि गएर आफूलाई एक्लै बस्दा चाहिँ एकदम नरमाइलो लाग्थ्यो। बिचरा उमेशको त्यो टिन सानो बेलामा यतिकै खाएर खेल्ने बेलामा उसले कति धेरै कुराहरू सहनु परेको थियो। त्यो कुराहरू सबै बोबी टूमा आउँछ। मैले अहिले भन्नुभन्दा पनि यस्तो यस्तो धेरै कुराहरू छ कि उमेशको। अनि त्यो पछि चाहिँ उमेश र मेरो भेट भएपछि उमेशले म गर्नुभएको, हामीले गरेको स्ट्रगलहरू देख्दा चाहिँ म आफूलाई पनि एकदमै उ लाग्छ कि जो उमेश देख्दाखेरि उमेश जस्तो एउटा बुढा पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। अनि बोबी २ बनेपछि चाहिँ बबीले प्रायः मान्छेले रुवायो यो भन्नुहुन्छ, तर बोबी टूले चाहिँ मान्छेहरूलाई एकदम इन्सपायर गर्छ। यतिको उमेरको केटा मान्छेहरूलाई प्रायः सानो नर्मल गाउँमा जन्मेको केही नभएको मान्छेहरू पनि लास्टमा राम्रो हुनसक्छ, गर्न सक्छ भन्ने इन्सपायर हुन्छ भन्ने मलाई पुरा विश्वास छ। अनि यस्तो कुराहरू धेरै छन् जुन कुराहरू उमेशले सानो छँदा या ठुलो आफै पनि बुझ्ने भएर गर्नुभएको कुराहरू। अनि सबभन्दा ठुलो कुरा त thank you so much मिलन दाई, फेरि बोबी 2 बनाइदिँदै हुनुहुन्छ, बोबी बनाइदिनु भयो, त्यो नै मेरो लागि धेरै थियो। तर अहिले फेरि उमेशको पनि स्टोरीलाई सबैको सामु ल्याइदिँदै हुनुहुन्छ। Thank you so much. अनि म जति बबीमा एक्साइटेड थिएँ त्योभन्दा एक्साइटेड बोबी 2मा छु। अनि तपाईँहरू सबैजनाले बबीमा दिनुभएको साथ फेरि पाउँछु भन्ने आशा गरेको छु। Thank you so much.
नमस्ते, thank you. Dallu, I love you. Milan दाई, महेश दाई, सुदीप दाई, लिली, स्पेसली बहिनीहरू, भाइहरू, thank you so much for coming. अनि दाई दिदीहरू, thank you so much for coming. Bobby वानमा यति धेरै तपाईँहरूले हामीलाई माया दिनुभयो, thank you so much. तपाईँहरूले त्यो नगरिदिनु भएको भए सायद आज हामीहरूको स्टोरी दर्शकहरूको माझ आउँथेन होला। So I really really thank you. त्यो पनि अर्ली डेजमा जसले झन् अझ बढी हामीलाई हेल्प गर्नुभयो, तिनीहरूलाई त मेरो हार्टबाट specially thank you so much. तपाईँहरूले गर्दाखेरि बोबी चलेको, thank you so much. अब बोबी 2 बन्दैछ, इन्ट्रेस्टिङ, म पनि अलिकति एक्साइटेड नै छु। ब्याक इन 1996मा हुनुपर्छ होला, म क्लास 10मा पढ्दै थिएँ होइन। तपाईँहरू कतिले बोबी 1 हेर्दाखेरि चाहिँ देख्नुभयो कि मेरो बाबालाई प्यारालाइसिस भएको थियो त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ अलिक ठिक भएर हिँड्न सक्नु भइसक्नु भएको थियो नि त। बुवालाई प्यारालाइसिस भइसकेपछि म तपाईँहरूलाई एउटा सानो कुरा सुनाउँछु। पाटन हस्पिटलमा हामीले एम्बुलेन्समा लिएर गएको थियौँ, त्यो सिटी स्क्यान एमआरआईहरू गर्नुपर्ने त्यहाँ नरहेछ। वीर हस्पिटलमा एउटा मात्रै डोनेसन गरेको एउटा मात्रै इक्विपमेन्ट रहेछ। अनि अब हाम्रो आर्थिक अवस्था पनि राम्रो थिएन, त्यही भएर हामी बुवालाई लिएर त्यहीँ गयौँ। दसैँको बेला थियो हेर्नु है, अष्टमी नवमीको बेलामा थियो। अनि 2 दिन जति हामी मेडिकल वार्डमा बस्यौँ होइन। अनि मामु चाहिँ अब 2-3 दिन भइसकेको थियो, म एकचोटि रुम गएर आउँछु, बाबालाई हेरेर बस्छु भनेर भन्नु। म 15-14 वर्षको मात्रै थिएँ होइन, सबै कुरा बुझ्ने त थिइनँ। त्यसपछि मम्मी घर जानुभयो, अनि म वीर हस्पिटलका त्यहाँ माथि बस्दा बस्दै बुवा पनि सुतिराख्नु भएको थियो। मलाई एकदम मोमो खान मन लाग्यो, त्यो बेला 10 रुपियाँ प्लेट मोमो पाउँथ्यो त्यहाँ होइन, झोल मोमो। अनि बुवा पनि सुतिराख्नु भएको थियो, म चाहिँ झोल मोमो खान्छु भनेर तल गएँ, खाएँ भने माथि आएको त बुवा त एकदम छटपटी गरिराख्नु भएको रहेछ कि, बिचरा बुवालाई टोइलेट जानुपर्ने भएको रहेछ कि होइन। अनि अब हिँड्न त सक्नुहुन्न, म एक्लै उठाएर लान पनि सक्दिनँ। अनि किन मैले चाहिँ त्यो हरियो पर्दाहरू यसो यसो सबै कुरा उ गरेर चाहिँ सानो हाम्रो त्यो के भन्छ टोइलेट गर्ने एउटा पट हुन्छ नि, त्यो पट ल्याएर राखेँ। बुवाले मान्नै भएन क्या होइन। बुवा नि 40 प्लस, अब उहाँलाई पनि कसरी गाह्रो, कहाँ म यस्तोमा टोइलेट गर्छु, म जसरी टोइलेटै जान्छु भनेको बुवा हिँड्न सक्नुहुन्न। अनि म होइन बुवा, म आफै म तपाईँलाई गराउँछु, प्लिज गर्नुहोस्, अरू कोही छैन, म मम्मी पनि हुन्न, म तपाईँलाई हेल्प गर्छु भनेको बुवाले मान्नै हुन्न। बुवाले मेरो डिस्कसन बुवाले चाहिँ बिचरा उठाउनै सक्नुहुन्न, त्यहीँ गर्नुभयो। त्यो ओछ्यानभरि नै सबै कुरा परिरहेको थियो। तर अनि मैले पुछपाछ गरिदिएँ, अनि भयो भने सबै हातैले उठाएर पटमा हालेँ होइन। तर बुवाले त्यो बेला बिचरा एकदम स्ट्रगल गरिराख्नु भएको थियो। अनि मैले टोइलेट लगेर ल्याएँ, सबै कुरा सफा भएको थियो। त्यो बेला बुवाले मलाई के भन्नु भने, यस्तो चुरोट खानु मन लाग्छ छोरा, यस्तो चुरोट खानु मन लाग्छ, एकदम चुरोट खुवाइँदैन भन्नु। कहाँ बुवा हस्पिटलमा चुरोट खुवाउनु होइन, झ्याउटो हुन्छ कहाँ, हुँदैन हुँदैन भन्नु, प्लिज हेर्नु भने यस्तो प्लिज प्लिज भनेर हातै झोल्ला जस्तो गर्नुभयो। अनि म त चुरोट नै खान्थिनँ। फेरि तल गएँ, टोइलेट गएँ होइन। टोइलेटमा सानो सानो एउटा भेन्टिलेसन थियो, एउटा चलेको थियो एउटा चलेको थिएन होइन। टोइलेट पनि खासै त्यो गनाउने नै थियो। त्यहाँदेखि सलाइले सल्काएँ, दुईचोटि आफैले ताने, यस्तै च्यापेर लगेर दौडेर गएँ, बुवालाई दुईचोटि सुई सुई तान्ने लगाएँ होइन। फेरि टोइलेट लगेर फालेँ क्या। त्यसपछि आएको त नर्स आएर, अँ यो त चुरोट पो गनाउँछ, कसले चुरोट खाएछ भने। अनि बुवाले मलाई हेरेर हाँस्ने, म बुवालाई हेरेर हाँस्ने गर्थेँ होइन। हो यस्तै यस्तै कहानी तपाईँहरूले देख्न पाउनुहुनेछ बोबी 2मा। मेरो र बुवाको मम्मीको हल्का स्ट्रगल, त्यो स्ट्रगल पछि म नर्वे गएँ, त्यसपछि डल्लु मेरो लाइफमा आयो त्यो स्ट्रगलहरू होइन। यदि यो स्टोरीले म जस्तै गरिब फ्यामिलीमा हुर्केर अहिले सङ्घर्ष गरिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू यदि इन्सपायर्ड हुनुभयो भने चाहिँ मैले गरेको दुःख र हामी सबैले गरेको दुःख चाहिँ सफल हुनेछ भन्ने मेरो आशा पनि छ र एक्चुअली मेरो कामना पनि छ आफूले आफैलाई। So thank you so much for coming. We are हामी एकदम एक्साइटेड छौँ। मलाई एकदम विश्वास छ कि मिलन दाईको खिच्ने कन्सेप्ट र सुदीप दाईको टेक्निकलिटीबाट चाहिँ यो कुरा चाहिँ हामी दर्शकहरूको माझमा ल्याउन राम्रोसित सक्छौँ होला। दिनेश दाईले पनि काटिहाल्नुहुन्छ, रमेश दाईलाई थाहा छ। So thank you so much, thank you so much for coming.
अब बोबी टूको कुरा आइ नै हाल्यो। अब जतिसम्म मैले सुनेको छु अथवा हामी टिम भएर जुन सुनेका छौँ, उमेशको बाल्यकालको कुरा अझ इन्ट्रेस्टिङ छ। यो त उमेश 15 वर्ष भइसकेपछिको कुरा उमेशले भन्यो, तर उमेश केटाकेटीमा स्कुल पढ्दाखेरि कस्तो थियो, के थियो, के गर्थ्यो, त्यो अझ इन्ट्रेस्टिङ छ। त्यो कुराले पनि दर्शकलाई छुन्छ। अथवा भनौँ उमेशको एज अथवा अलिकति पाको एजको मान्छेहरूलाई चाहिँ ए यो समयमा हामीले पनि त यसो गर्थ्यौँ नि भन्ने त्यो एउटा सम्झाउँछ पनि, त्यो एउटा गजबको कुरा छ। त्यसपछि भेटपछिको कुराहरू आइ नै हाले, सङ्घर्षका कुरा। अब विदेश सजिलो छैन। अब एलियास जन्मेको भनेको नर्वेमा पुगेपछि हो। भनेपछि नर्वेमा अब पढ्न गएको मान्छे, सङ्घर्ष गरिरहेको मान्छे अब जब अभिभावक बन्दैछन्, बच्चा जन्मिँदैछ भने कति पीडा हुन्छ होला अथवा के के मिलाउनु पर्छ होला, अब कवितालाई कति गाह्रो भयो होला त्यहाँ। यो सङ्घर्षको कुरा, आफ्नो व्यक्तिगत जीवनमा यो गरेको कुरा, यो पारिवारिक हिसाबमा एउटा श्रीमानले गर्नुपर्ने कुरा, एउटा विद्यार्थी भएर गर्नुपर्ने कुरा, अथवा श्रीमती अथवा विद्यार्थी, यो हुँदाखेरि आफै पनि बन्दा अभिभावक बन्दाको कुरा, यी कुराहरू धेरै विदेश बस्नेहरूको वास्तविक कथासँग मेल खान्छ अथवा हो पनि सबैको। यी धेरै कुराहरू चाहिँ जोडिएर यो बोबी 2 बाँकी कथा आउँदैछ। बोबी बनाउनका लागि त हामीले सुनेर यी कथाहरू राख्दा हुन्छ भनेर हामीले छानेर राख्यौँ, हामीले एउटा सोच बनाएर ल्यायौँ। बोबी 2मा चाहिँ ती कति कुराहरू, ती बाँकी कुराहरू आउँछन् जुन कुराले चाहिँ अझ बढी छुन्छ मन भन्ने मलाई लाग्छ, धेरैको मन जोड्छ जस्तो लाग्छ बोबी 2ले। आशा यही गरेका छौँ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। अहिले स्वदेशमा विदेशमा जो बसिरहनु भएको छ, तपाईँहरूको जीवन अझ बढी फलोस् फुलोस्, तपाईँहरूलाई यति धेरै सफलता मिलोस्, खुसी मिलोस्, शान्ति मिलोस् कि अब पुग्यो बाबा भन्ने अवस्था आओस्। बोबी 2 बाँकी कथा यो टिमको तर्फबाट सबैलाई शुभकामना हामी दिन चाहन्छौँ। र अब तपाईँहरू पत्रकार सञ्चारकर्मी साथीहरूको केही जिज्ञासा भए उहाँहरूले मेटाउनुहुन्छ। उमेश, कविता, मिलनजी, कसलाई जिज्ञासा?
मिलन दाईलाई त्यही बोबी 2 बाँकी कथामा उमेशजीको कथा आउने भयो, बोबी 3 पूर्ण कथामा चाहिँ कविताजीको आउने हो। बोबी 3 पूर्ण कथामा चाहिँ
अब टु बी अनेस्ट बोबी 3 चाहिँ बनाउने सोच छैन अहिले। मेबी मलाई लाग्छ अब I think बोबीको कथा त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ। यदि बोबी 3 बनिने भयो भने अन्य त्यस्ता इन्सपायर गराउने अरू पनि होला, मेबी त्यही नामले आउन सक्छ अथवा अरू नामले, तर मेरो विचारमा बोबी 2 त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ।
कविताजी र उमेशलाई तपाईँहरूले घोषणाको बेला एउटा कुरा भन्नुभएको थियो, म फिल्ममा हिरोइन भएर चाहिँ आउँदिनँ भनेर। मलाई लाग्छ अब अडियन्सले तपाईँ दुवैजनालाई हिरो हिरोइनको रूपमा स्वीकारिसकेको छ। यो लाग्छ कि अब फेरि पर्दामा आउनुपर्छ, बोबीभन्दा बाहिर गएर पनि, बोबीको यो नामबाट बाहिर गएर?
लाग्दैन मलाई। म सायद हिरोनी बनेर चाहिँ आउँछु जस्तो नलाग्ने मात्र होइन, 100% स्योर छु म त्यसरी अर्को ब्यानरमा या हिरोनी बनेर आउँदिनँ होला, किनकि मेरो मात्र चाहना होइन, मलाई कसैले हिरोनी दिँदै हिँड्नु मलाई स्योर थाहा छ। दाइले बिचारे दाइले मात्र हो मलाई, त्यही पनि आफ्नो भएर मलाई लाग्दैन। अब उमेशको त्यो विचार छ, उमेशको विचार छैन, उमेशले पनि गर्नुहुन्न। त्यही हो।
तपाईँले भन्नु उमेशजीको के चाहना होला नि?
उमेशको चाहना छैन विचार, उसको चाहना भनेको मेरो चाहना हो। सो उमेश नै आउनुहुन्न, स्योर है बाबा, आउनु।
मिलन दाईलाई
ब्ल्याक एन्ड व्हाइट भन्ने।
तपाईँले अहिले यत्रो कुरा गरिरहँदाखेरि मेरो वीर विक्रम छ भन्नुभयो, अब बोबी 2 बनाउँदैछु भन्नुभयो, ब्याचलर बन्टी चाहिँ बिर्सिनु भयो कि नभन्नु भयो?
ब्याचलर बन्टी पनि बनिने क्रममै छ, तर हेरौँ अब समय कस्तो भनेदेखिलाई मेरो चाहिँ कस्तो भने म एकदमै टाइममा एकदमै स्ट्रिक्ट छु। जस्तै बोबी वीरविक्रम 2 मेरो पहिल्यै थियो सेड्युलमा, बिचमा मैले ब्याचलर बन्टी गर्ने भएँ, त्यो मेरो सेड्युल लथालिङ्गै भयो क्या। त्यस पछाडि मैले नकुरिकन म वीरविक्रम 2मा जानुपर्छ भनेर मैले सुरु गरिगएँ।
अब ब्याचलर बन्टी चाहिँ मेरो टाइम के हुन्छ, जस्तै बोबी टूलाई म टाइम दिन्छु, टाइम यदि रहेको खण्डमा बनिन्छ होला, यदि नबनिएको खण्डमा अरू अरू अन्य चलचित्रहरू छ मेरो। अब गोर्खा प्रोटेक्टर आउँदैछ फेरि त्यस पछाडि लगत्तै, त्योभन्दा अरू अनटाइटल प्रोजेक्टहरू 4-5वटा अझै पाइपलाइनमा छ। किनकि मैले अरूलाई वचन दिइसकेको हुन्छु। किनकि कस्तो हुन्छ भने चलचित्र फिल्म मेकिङमा धेरै मान्छेहरू चाहिँ इन्भल्भ भएको हुन्छ। जस्तै मैले डिओपीसँग टाइम लिइरहेको हुन्छु, डिओपीले मलाई टाइम दिनुभएको हुन्छ नि, अर्को फिल्मको टाइम दिनुहुन्छ। अब मैले क्यानभास गरिदिएँ भनेदेखिलाई त उहाँलाई प्रब्लम भयो नि, अरूको पनि हेर्नु पऱ्यो नि समस्या।
अनमोल केसीले चाहिँ टाइम नदिएका कारणले भन्ने सुनेको छ नि।
अनमोल केसी यस्तो छ, अब कस्तो छ भने अहिले अनमोलको क्याप्टेन चलिरहेछ, अब एमएल थ्रीको स्टिल सुटिङ भइ नै रहेछ क्यार। अब मैले टाइम क्यालकुलेसन गर्दाखेरि यता क्याप्टेनलाई पनि टाइम दिनै पर्यो प्रमोसनमा, फेरि एमएल थ्री म जस्तै मेकर हुन् उहाँहरूलाई पनि टाइम दिनु पर्यो, मैले आउनु कि आउनु भनेर तान्नु मिलेन। अब अनमोलको टाइम कहिले मिल्छ, मेरो टाइम कहिले मिल्छ, त्यो चाहिँ ठ्याक्कै मिलाउनु। त्यस्तो अनमोलको टाइम मात्रै मिलेर मात्रै भएन, मेरो पनि टाइम मिल्नु पर्यो। अब मेरो टाइम मिलेर फेरि अनमोलको टाइम मिलेन भनेदेखिलाई सबैजनाको टाइम मिलाएर समायोजन गरेर सायद गरिन्छ होला, तर कहिले गरिन्छ भनेर अहिले ठेगान चाहिँ छैन।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.